सबैजना आरामै हुनुहुन्छ होला। आजको एक्जाम बहुत राम्रो गर्नुभयो होला। हामीले एक्सपेक्टेड गरे अनुसारकै क्वेसनहरू आएको थियो, किनभने मैले तपाईँहरूलाई टोटल मेहनत गरेर जति हामीले मेहनत गरेका थियौँ त्यति नै मेहनत तपाईँहरूले पनि गरेर पढेर जानुभएको थियो र पिडिएफहरू पनि हामीले प्रोभाइड गरिदिएको थियौँ, जहाँबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट पिडिएफ फाइलहरू पाउनु भएको थियो र तपाईँहरूको एक्जाम आजको बेस्ट तरिकाले दिनुभयो होला। जे जस्तो गर्नुभएको छ कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलबाट आएको भिडियोजहरू रियली नै हेल्पफुल छ भनिसके पछाडि एउटा लाइक अनि सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला। सो आज हामीले फेरि तपाईँहरूको लागि त्यस्तै इम्पोर्टेन्ट भिडियो लिएर आउँदैछौँ, जसमा चाहिँ foundation of marketing BBS third इयरको very much important chapter. हामीसँग जम्मा जम्मी आठवटा च्याप्टर छ। यो आठवटा च्याप्टरलाई कसरी पढ्ने त, के कुराले चाहिँ म्याटर गर्छ, अलिक बढी कुन चाहिँ फोकस गरेर पढ्ने भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। त्यही भएर चाहिँ हामीले यो भिडियो बनाउँदैछौँ। I hope यो भिडियो तपाईँको लागि फ्रुटफुल हुनेछ भनिसके पछाडि पक्कै पनि साथीहरूको लागि फ्रुटफुल हुनसक्छ। त्यही भएर यो भिडियोलाई साथीहरू माझमा भने सेयर गर्न भने नछुटाउनु होला र कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँलाई मोडल क्वेसनको सल्युसनको भिडियो चाहिन्छ भने पनि हामी मोडल क्वेसनको भिडियो पनि लिएर आउनेछौँ। त्यसको लागि पनि मोडल क्वेसन्सको लागि पनि भिडियो चाहियो भनेर कमेन्ट गर्नुहोला र साथीहरूलाई सेयर गर्न भने चाहिँ नछुटाउनु होला है। सो हामीसँग जम्मा जम्मी आठवटा च्याप्टर छ। यो आठवटा च्याप्टर एकदम भास्ट कोर तरिकाले बुकै सबै पढ्नुभन्दा पनि हामीलाई के चाहिँ इम्पोर्टेन्ट छ, कति मार्क्समा सोध्न सक्छ भन्ने कुरा थाहा भइसके पछाडि अब हामीले आज र भोलि 2 दिन मजाले प्रिपरेसन गऱ्यौँ भने पर्सिको एक्जाम त अभियसली राम्रो गर्न सक्छौँ। त्यही भएर यो 2 दिनको लागि चाहिँ मजाले प्रिपरेसन गर्नको लागि यो च्याप्टरहरू एक्सट्र्याक्टेड गरेर तपाईँहरूलाई यो भिडियो बनाउँदैछौँ।
यति धेरै मेहनत गरेर तपाईँहरूको लागि भिडियो बनाउँदैछु भनेपछि अलिकति एनडी सरलाई पनि त एप्रिसिएसन चाहियो। नगेन्द्र धिमाल भन्ने हाम्रो फेसबुक पेज छ, यो पेजलाई सबैजनाले फलो गर्नु पर्यो, किनभने यति धेरै मेहनत गरेर एनडी सरले तपाईँहरूलाई भिडियो बनाएर डे बाई डे हरेक सब्जेक्टलाई प्रोभाइड गरिरहनु भएको छ भनिसके पछाडि भोलि फ्युचरमा फोर्थ इयरमा गइसके पछाडि पनि त काम लाग्छौँ, फ्युचरमा हामी सँगै कनेक्सन पनि हुन्छ। सो त्यो भएको कारणले गर्दा फेसबुकमा चाँडो जाने, अहिले फलो गरिहाल्ने र
सो यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ र कमेन्ट गर्न भने नछुटाउनुहोला। सबैभन्दा सुरुमा तपाईँहरूसँग छ इन्ट्रोडक्सन पार्ट, मार्केटिङ इन्भाइरोमेन्ट अनि managing marketing information, understanding buyer behaviour, market segmentation and targeting, differentiation and position, product, service and brands, pricing, marketing channel र प्रमोसन डिसिजन भन्ने जम्मा जम्मी आठवटा च्याप्टर्सहरू छ। यो आठवटा च्याप्टर्समा कुन चाहिँ भेरी मच इम्पोर्टेन्ट छ भन्ने कुरा पनि हामीले सिक्छौँ। र तपाईँहरूको एक्जामको प्याटर्न भनेको र क्वेसनको प्याटर्न भनेको तिनवटा ग्रुपमा सोध्छ। 100 नम्बरको क्वेसन हुन्छ, जसमा तपाईँले 35 नम्बर ल्याउनु भयो भने पास हुनुहुन्छ। अब सबै क्वेसन गर्नुभयो, कुनै पनि क्वेसन छोड्नु भएन भने पास त भइ नै हाल्नुहुन्छ, पास गर्ने गाह्रो कुरा भएन है। अनि त्यस पछाडि अब अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि तपाईँहरूले पढ्दै गर्दाखेरि चाहिँ च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन्सहरूलाई नोट आउट गरेर त्यसलाई कलर वाइज गर्नुभयो भने तपाईँहरूको माइन्डले भिजुअल फर्मेटमा हेर्छ र जुन कुरालाई एकदम मेमोराइज गर्नको लागि सहज हुन्छ त्यसरी पनि गरिदिनु होला, जस कारणले गर्दा सहज हुन्छ। अब ग्रुप एमा 2 नम्बर कोटाको 10वटा क्वेसन हुन्छ, सबै गर्नुपर्छ। ग्रुप बीमा 50 नम्बरको हुन्छ, जसमा तपाईँले 5वटा क्वेसन 10 नम्बर कोटाको 7वटा क्वेसन आउँछ, जसमा दुईवटा अप्सन हुन्छ भने ग्रुप सीमा चाहिँ तपाईँको दुईवटा क्वेसन 15 मार्क्सको गर्नुपर्छ, 30 नम्बर, र 3वटा क्वेसन हुन्छ, एउटा अप्सनमा हुन्छ है। अब हामी जाउँ च्याप्टर 1 इन्ट्रोडक्सन, जसलाई तपाईँले 2 नम्बरको लागि याद गर्नु होला, 2 नम्बरको लागि सोधेको छ अनि 10 नम्बरको लागि इम्पोर्टेन्ट छ, 15 नम्बरको लागि पनि यो च्याप्टरबाट इम्पोर्टेन्ट छ, त्यही भएर त्यो सबैको लागि प्रिपेयर गर्नु होला। र यो इन्ट्रोडक्सन्स टु मार्केटिङ अथवा फन्डामेन्टल अफ मार्केटिङमा के के कुरामा चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरा सबैभन्दा सुरुमा चाहिँ कस्टमर सेटिस्फ्याक्सन। कस्टमर सेटिस्फ्याक्सन भन्नाले के बुझिन्छ अनि तपाईँको रिलेसन कसरी बिल्डअप गर्ने, लोयालिटी, रिटेन्सन, मार्केटिङको कन्सेप्टहरू। यसको हामीसँग तिनवटा कन्सेप्ट छ, होलिस्टिक, सोसाइटल र मोडर्न कन्सेप्ट छ। र मार्केटिङ मिक्स भन्ने बित्तिकै 4 Ps, product, place, price, promotion, यो कुरालाई हेरिदिनु होला। यहाँभन्दा बढी केही पनि हेर्न पर्दैन। 2 नम्बरको लागि एकचोटि सोधेको छ। अनि त्यस पछाडि तपाईँको 10 मार्क्स र 15 मार्क्समा पनि इम्पोर्टेन्ट छ। तपाईँको 15 मार्क्समा कहिलेकाहीँ मार्केटिङ मिक्स सोधिदिन सक्छ र 10 मार्क्समा कन्सेप्ट अफ होलिस्टिक, सोसाइटल र मोडर्न कन्सेप्टहरू चाहिँ सोधिदिन सक्छ है। च्याप्टर 2 मार्केटिङ इन्भाइरोमेन्ट 2 नम्बरको लागि भेरी मच इम्पोर्टेन्ट छ अनि 10 नम्बरको लागि सोधेको छ, इम्पोर्टेन्ट छ।
अनि अहिलेसम्म 15 नम्बरको लागि चाहिँ च्याप्टर 2बाट मार्केटिङ इन्भाइरोमेन्टबाट चाहिँ सोधेको छैन। यसमा हामीले चाहिँ मार्केटिङ इन्भाइरोमेन्टलाई के के कुराले असर पार्छ त भन्ने कुरा, surrounding that's affects the marketing operation, कुनै पनि एउटा कम्पनीको मार्केटिङ गर्दाखेरि के के कुराले चाहिँ अफेक्ट गर्छ त भन्ने कुरा चाहिँ हामीले मार्केटिङ इन्भाइरोमेन्टभित्र पढ्छौँ, जसमा technological factors, macro and micro demographic, social, cultural, political र लिगल इन्भाइरोमेन्ट। हामीसँग जम्मा जम्मी दुईवटा इन्भाइरोमेन्ट हुन्छ। हामीले योभन्दा अगाडि पनि बिजनेस इन्भाइरोमेन्ट र स्ट्राटेजी म्यानेजमेन्टमा पढिसकेको छौँ। यो मार्केट इन्भाइरोमेन्ट भनेको एउटा माइक्रो इन्भाइरोमेन्ट हुन्छ, अर्को म्याक्रो इन्भाइरोमेन्ट हुन्छ। माइक्रो इन्भाइरोमेन्ट भनेको which is control by the management, म्यानेजमेन्टले control गर्न सक्छ, जुन चाहिँ तपाईँको मिडिया प्रेसर्सका कुराहरू हुन सक्छन्, गभर्मेन्टका कुराहरू हुन सक्छन्, होइन? ती कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ, केही हदसम्म चाहिँ कन्ट्रोल गर्न सक्छौँ। मार्केटिङका कुराहरू, पोलिसीका कुराहरू हुन सक्छन्, रिटेन्सनका कुराहरू हुन सक्छन्, होइन? पोलिसी म्यानेजमेन्ट ह्यान्डलका कुराहरू, अब प्रोफिट एनालाइसिसका कुराहरू र जुन एक्सटर्नल फ्याक्टर्सहरू छ, म्याक्रो इकोनोमिक्स छ, त्यो म्याक्रो तपाईँको फ्याक्टर्सहरूलाई चाहिँ के गर्न सकिँदैन, तपाईँको गभर्मेन्ट पोलिसी चेन्ज भयो भनेदेखि हामीले त्यसलाई कन्ट्रोल गर्न सकिँदैन, टेक्नोलोजिकल चेन्ज भयो भने हामीले त्यसलाई कन्ट्रोल गर्न सकिँदैन, होइन? अनि म्याक्रो र माइक्रो डेमोग्राफिक, सोसियो कल्चरल, होइन, सोसाइटीको इन्ट्रेस्ट चेन्ज भइदियो अरे, मानौ एउटा मान्छेले फेन्टा मन पराउँछ, अर्को मान्छेले कोक मन पराउँछ। अब हामीले जेनरलाइज गरेर त्यो दुइटैलाई मनपर्ने खालको एउटा अर्को नयाँ प्रोडक्ट तपाईँको चाहिँ इस्टाब्लिस गर्दैछौँ भनेदेखि उनीहरूको टेस्ट, उनीहरूको इन्कम लेभल, उनीहरूको प्रिफरेन्सेस कस्तो छ, सबै कुरालाई स्टडी गरेर गर्नुपर्छ। त्यही भएर socio cultural environment is must regarded factors in marketing environment. Political र legal, political institution, political support कस्तो छ, होइन, पोलिटिकल आइडियोलोजी कस्तो छ, यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि पोलिटिकल र लिगल इन्भाइरोमेन्टभित्र चाहिँ हेर्नुपर्छ। र म्यानेजिङ मार्केटिङ इन्फर्मेसन भन्ने बित्तिकै मार्केटिङ इन्फर्मेसनलाई हामीले कसरी म्यानेज गर्ने र त्यस पछाडि हाम्रो जति पनि प्रोडक्टहरू हुन्छ त्यस पछाडि कसरी प्राइस डिटर्मिनेसन गर्ने, प्रमोसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट गरिसके पछाडि गर्न सकिन्छ। 2 नम्बरको लागि what is marketing information, यो कुरा इम्पोर्टेन्ट छ। रिसर्चका प्रोसेसहरू के के हुन्, मार्केटिङ रिसर्च भन्नाले के बुझिन्छ, मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको के हो, इन्टरनल रेकर्ड सिस्टम र डिसिजन सपोर्ट सिस्टम भन्नाले के के बुझिन्छ भनेर चाहिँ यो च्याप्टरमा यति मात्रै फोकस गर्नु होला। यहाँभन्दा बाहिरबाट केही कुरा पनि फोकस गर्नु पर्दैन है। अहिलेसम्म 15 नम्बरको लागि सोधेको छैन र 10 नम्बरमा यो च्याप्टरबाट सोध्न सक्ने पोसिबल हाई छ, किनभनेदेखि यो च्याप्टर एकदम धेरै इम्पोर्टेन्ट छ र मार्केटिङ रिसर्च प्रोसेस चाहिँ 10 मार्क्समा सोध्न सक्ने चान्स हाई छ र 2 नम्बरमा त 100% सोध्छ सोध्छ है। अर्को chapter 4 understanding the buyer behaviour भन्छ। कुनै पनि मान्छेलाई किन्नका लागि हामीले कुनै पनि सामान बिकाउनको लागि उसको बिहेभियर बुझ्न जरुरी छ। मानौ एउटा मान्छेले कुनै एउटा टी सर्ट खरिद गर्दैछ भनिसकेपछि उसले धेरैवटा कुराहरूलाई कन्सिडर गरेर खरिद गर्ने गर्छ। तपाईँको प्राइस लेभलका कुराहरू हुन सक्छन्, होइन, बार्गेनिङ पावरका कुराहरू हुन सक्छन्, ब्रान्डिङका कुराहरू हुन सक्छन्, लेबलिङका कुराहरू हुन सक्छन्। त्यही भएर कुनै पनि तपाईँको बायरले कुन कुन कुराले कन्सिडर गर्छ भन्ने कुरा चाहिँ एउटा बायरको बिहेभियर बुझ्नको लागि मार्केटिङको मेन कन्सेप्ट हो। त्यही भएर यो बायर बिहेभियरमा चाहिँ तपाईँले के गर्नुपर्छ, 2 नम्बरको लागि प्रिपेयर गर्नुपर्छ। 10 नम्बरको लागि भेरी मच इम्पोर्टेन्ट, सोध्छ सोध्छ एउटा 100% र 15 नम्बरको लागि पनि यहाँबाट सोध्न सक्छ, किनभने अहिलेको जेनेरेसनमा र अहिलेको सिचुएसनमा र कम्पिटेटिभ मार्केटमा चाहिँ बायरको बिहेभियरलाई अन्डरस्ट्यान्डिङ गर्नको लागि बहुत नै डिफिकल्टिज छ। त्यही भएर यहाँबाट तपाईँहरूलाई सोध्न सक्ने चान्स चाहिँ छ। अब यसमा कन्ज्युमर र अर्गनाइजेसनल याद गर्नुहोला। कन्ज्युमर भनेको चाहिँ इन्डिभिजुअल पर्सनको लागि हाउस होल्डले चाहिँ कुनै पनि वस्तु तथा सेवाहरू खरिद गर्छ भने त्यसलाई कन्ज्युमर बायर भनिन्छ। अर्गनाइजेसनल भनेको चाहिँ कस्तो भन्दाखेरि अर्गनाइजेसनल निडको लागि है, अर्गनाइजेसनल इन्स्टिट्युसनको लागि। मानौँ मैले मेरो एनडी गुरु प्लेटफर्मको लागि कुनै एउटा सप्लाइजहरू, अफिस फर्निचरहरू अथवा भनौँ इक्विपमेन्ट्सहरू, तपाईँको चाहिँ कुनै कुराहरू खरिद गरेँ भने त्यो चाहिँ मेरो लागि के हो त भन्दाखेरि अर्गनाइजेसनल पर्चेज भयो है। अनि बाइङ प्रोसेस डिसिजन र त्यस पछाडि डिटर्मिनान्ट्स, पोस्ट पर्चेज बिहेभियर कस्तो हुन्छ त भनेको कन्ज्युमरको बाइङ प्रोसेस कस्तो हुन्छ, अर्गनाइजेसनलको बाइङ प्रोसेस के के हुन्छ। कन्ज्युमरको त तपाईँलाई के छ, निड आइडेन्टिफिकेसन गर्नु पऱ्यो होइन, अल्टरनेटिभहरू के के छन् सर्च गर्नु पऱ्यो, बेस्ट अल्टरनेटिभलाई सेलेक्ट गर्नु पऱ्यो, पर्चेज डिसिजन गर्नु पऱ्यो, पर्चेज गरिसके पछाडि तपाईँले चाहिँ पेमेन्ट गर्नु पऱ्यो, पेमेन्ट गरिसकेपछि पोस्ट पर्चेजको कुरा हुन्छ, फिडब्याकका कुराहरू हुन्छन् होइन। अनि अर्गनाइजेसनलको चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा अर्गनाइजेसनल निड आइडेन्टिफिकेसन गर्ने, त्यस पछाडि सप्लायरहरूको के गर्नु पर्यो, खोज्नु पर्यो, अनि त्यस पछाडि सप्लायरहरूले सेलेक्सन गर्नु पर्यो, प्रपोजल एक्सेप्ट गर्नु पर्यो होइन, अक्सन बेसिसमा जानु पर्यो, त्यस पछाडि पेमेन्ट रिलिज गरिदिनु पर्यो, प्रोडक्ट रिसिभ गर्नु पर्यो, प्रोडक्ट चेक गर्नु पर्यो, पेमेन्ट रिलिज गर्नु पर्यो, फिडब्याक दिन पर्यो, पोस्ट पर्चेज डिसिजनका कुराहरू आउँछन्। अर्गनाइजेसनल भन्ने बित्तिकै एउटा इन्स्टिट्युसनले पर्चेज गर्ने हो, त्यही भएर अलिकति कन्ज्युमरको भन्दा पनि इन्डिभिजुअल बिहेभियरको अथवा इन्डिभिजुअल बाइङ प्रोसेस भन्दा अर्गनाइजेसनल बाइङ प्रोसेस चाहिँ अलिकति फरक हुन्छ, त्यो कुरा बुझ्नु होला। र पोस्ट पर्चेज बिहेभियर भनेको वस्तु किनिसके पछाडि हामीले कस्तो प्रकारको फिडब्याक दिने त होइन। मानौ आज तपाईँले कुनै पनि एउटा सामान बेच्नु भएको छ भने, एउटा ल्यापटप बेच्नुभयो, त्यो ल्यापटप बेचिसके पछाडि तपाईँको त्यतिमा मात्रै काम सकिँदैन क्या। तपाईँले त उसलाई फेरि ल्यापटप बेचिसकेपछि कम्प्युटर बेच्न पर्ने हुन्छ, फेरि उसले नयाँ कस्टमरहरू लिएर आउन सक्छ। त्यही भएर पोस्ट पर्चेज बिहेभियर चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। कुनै पनि कस्टमरलाई तपाईँको अर्गनाइजेसनमा टिकाएर राख्नको लागि चाहिँ मार्केटिङमा कसरी हामीले चाहिँ कुनै पनि एउटा कन्ज्युमरको बिहेभियरलाई अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ भन्छ है। त्यही भएर 15 नम्बरमा पनि सोध्न सक्छ, 10 नम्बरमा एउटा फिक्स, 2 नम्बरमा फिक्स हो। मार्केट सेगमेन्टेसन, ट्रेड, तपाईँको टार्गेटिङ मार्केट, डिफ्रेन्सिएसन र पोजिसनिङ। पहिला सबैभन्दा सुरुमा मार्केट सेगमेन्टेसन भनेको के हो डेफिनेसन जान्नुहोस्, 2 नम्बरमा फिक्स क्वेसन हो। अनि 10 नम्बरमा तपाईँहरूलाई यहाँबाट सोध्छ र 15 नम्बरमा सोध्न सक्ने चान्सेस एकदम धेरै हाई छ। मार्केट सेगमेन्टेसन भन्ने बित्तिकै मार्केटलाई के गर्नु भन्दाखेरि कन्ज्युमरको डेमोग्राफिक प्रोफाइल, कन्ज्युमरको टेस्ट प्रिफरेन्सेस अनुसार चाहिँ मार्केटलाई डिभाइड गर्नु भनेकै मार्केट सेगमेन्टेसन, छुट्याउने काम के। कुनै पनि कन्ज्युमरलाई मानौ तपाईँको चाहिँ स्वेटर लाउन मनपर्छ भनेदेखि स्वेटर लाउने कन्ज्युमरहरू को को हुन् त भनेर छुट्याउने। एउटा कुनै कन्ज्युमरलाई टी सर्ट लाउन मनपर्छ भने टी सर्ट लाउने कन्ज्युमर को को हो त भनेर age group, income level, demographic profile, geographic profile सबै कुरालाई हेरेर मार्केटलाई डिफ्रेन्ट डिफ्रेन्ट सेगमेन्टमा डिभाइड गर्नु भनेकै मार्केट सेगमेन्टेसन हो। मार्केट सेगमेन्टेसनको बेनिफिट के हुन्छ, प्रोसेस के हो, अनि मार्केट क्राइटेरिया के के हुन्छ, प्रोडक्ट पोजिसनिङका कुराहरू, पोजिसनिङ प्रोसेस र स्ट्राटेजी म्यानेजमेन्ट भनेको के हो, यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसमा है। अर्को छ तपाईँको प्रोडक्ट, सर्भिस एन्ड ब्रान्ड भन्छ। प्रोडक्ट भनेको के हो हैन, वस्तु भन्नाले के बुझिन्छ, सर्भिस भन्नाले सेवा भनेको के हो, र ब्रान्ड भन्छ नि, जस्तो एनडी गुरु is brand है, त्यो भनेको के हो भन्ने कुरा चाहिँ यहाँनिर पढ्नु होला। 15 नम्बरमा यहाँबाट सोध्छ एउटा क्वेसन, 10 नम्बरको लागि सोध्न सक्छ, 2 नम्बरको लागि त फिक्स नै हो, हरेक च्याप्टरबाट 2 नम्बरको क्वेसन फिक्स हो है। अनि कन्ज्युमर भन्ने बित्तिकै सबैभन्दा सुरुमा हामीले कन्ज्युमरको कुरा गर्नु पऱ्यो, ब्रान्डको कुरा गर्नु पऱ्यो, सर्भिसका कुरा गर्नु पऱ्यो, 7 पिजका कुरा गर्नु पऱ्यो, अनि product life cycle very much important, service marketing, product line strategy यहाँबाट पढ्नु पऱ्यो है। तपाईँहरूले यहाँबाट पढ्ने कुरा भनेको यति मात्रै हो। च्याप्टर 6बाट कन्ज्युमर, त्यस पछाडि ब्रान्ड भनेको के हो, सर्भिस, 7 पिज, 4 पिज त्यता 3 पिज यता गरेर चाहिँ 7 पिज पढ्नु पऱ्यो। 4 पिज भन्ने बित्तिकै प्रोडक्ट, प्लेस, प्राइस, प्रमोसन, अनि त्यस पछाडि अरू 3 पिज पढ्नु पऱ्यो, ठिक छ। पिपुल होइन, त्यस पछाडि प्रोसेस र त्यस पछाडि अरू तपाईँले अरू एउटा पढ्नु पऱ्यो, ठिक छ। पिपुल, प्रोसेसका कुराहरू तपाईँले यहाँनिर हेर्नु पऱ्यो। अनि product life cycle very much important, अनि service marketing, product life cycle तपाईँलाई 15 नम्बरमा सोधिदिन सक्छ। 15 नम्बरमा सोध्यो भने चित्र बनाएर टक्कसँगले देखाउनु होला है। प्रोडक्ट लाइफ साइकलको सबैभन्दा सुरुमा के हुन्छ, इन्ट्रोडक्सन दिनु पऱ्यो, सुरुमा इन्क्रिजिङ हुन्छ, त्यस पछाडि एउटा सेचुरेसन लेभलमा पुग्छ, सेचुरेसन लेभल पुगिसकेपछि डिक्रिजिङ हुन्छ, त्यो सबै स्टेप बाई स्टेप देखाउनु पऱ्यो है। तपाईँले चित्र बनाएर अथवा एउटा फिगर बनाएर गरिदिनु भयो भने भेरी मच तपाईँको चाहिँ के हुन्छ, इन्फ्लुएन्सिङ हुन्छ, मार्क्स पनि राम्रो आउँछ। अर्को छ प्राइसिङ, मूल्य कसरी निर्धारण गरिन्छ भन्ने कुरा, प्राइस डिटर्मिनेसन 2 नम्बरमा यहाँबाट सोध्न सक्छ, 15 नम्बरमा पनि एकचोटि सोधेको छ र त्यस पछाडि 10 नम्बरमा त 100% यहाँबाट सोध्ने च्याप्टर नै हो यो भनेको। अब यहाँ हेरिदिनु होला यसको प्राइसिङ भ्यालु कसरी गरिन्छ, साइकोलोजिकल, कुनै पनि एउटा बायरले अथवा कसरी प्राइसलाई उसले डिटर्माइन गरिरहेको हुन्छ, कसरी प्राइसलाई सकेसम्म घटाउने बार्गेनिङ पावर हुन्छ भन्ने कुरा हेर्छ। त्यही भएर हामीले प्राइसिङको भ्यालु, प्राइसिङ भनेको के हो, यसको प्राइसिङ साइकोलोजी पढ्नुपर्छ, competition based pricing, penetration pricing, अनि स्ट्राटेजी एन्ड डिटर्मिनेसन, प्राइसिङको तपाईँको पेनिट्रेसन प्राइसिङहरू होइन, यी कुराहरू चाहिँ तपाईँको कस्ट बेनिफिट्स प्राइसिङहरू, प्राइसिङ डिटर्मिनेसनको प्रोसेस र प्राइसिङको टाइप्स भेरी मच इम्पोर्टेन्ट। 15 number र 10 नम्बरको लागि एकदम धेरै इम्पोर्टेन्ट छ, यहाँबाट यी कुरा हेरिदिनु होला। र अर्को मार्केटिङ च्यानल भन्छ। मार्केटिङ च्यानल भन्ने बित्तिकै तपाईँले गुड्स त प्रड्युस गर्नुभयो, तर गुड्स प्रड्युस गरेर मात्र भएन नि त, काठमाडौँमा गुड्स प्रड्युस गर्नुभयो भने विराटनगरमा कसरी पुर्याउने त भनेर त्यो च्यानलको थ्रुबाट पठाउनुहुन्छ तपाईँले है। त्यही भएर तपाईँले होलसेलरको थ्रुबाट पठाउनुहुन्छ कि रिटेलरको थ्रुबाट पठाउनुहुन्छ कि, पब्लिक बन्डेड वेयर हाउस कस्तो छ, डिस्ट्रिब्युसन इम्पोर्टेन्स कस्तो छ, स्ट्राटेजिक च्यानल फ्याक्टर्सहरू के के गर्छ होइन, एउटा च्यानल सेलेक्सन गर्नको लागि कस्ता कस्ता फ्याक्टर्सहरूले चाहिँ इफेक्ट पार्छन्, यी कुरा चाहिँ तपाईँले मार्केटिङ च्यानलमा पढ्नुहोला। 2 नम्बरको लागि सोध्न सक्छ, 10 नम्बरको लागि सोधेको छैन र 15 नम्बरको लागि यहाँबाट सोध्न सक्छ, कहिलेकाहीँ 10 नम्बरमा पनि हालिदिन सक्छ है। त्यही भएर यहाँबाट तपाईँले यति कुरा मात्रै हेर्नुहोस्, होलसेलर रिटेलरको रोल हेर्नुहोस्, पब्लिक बन्डेड वेयर हाउसिङ हेर्नुहोस्, डिस्ट्रिब्युसनको हेर्नुहोस्, नेपालको कन्टेक्समा डिस्ट्रिब्युसन कस्तो छ हेर्नुहोस् र स्ट्राटेजिक च्यानल फ्याक्टर्सहरू हेर्नुहोस्। लास्ट च्याप्टर हाम्रो प्रमोसन डिसिजन भन्छ। प्रमोसन डिसिजन भन्ने बित्तिकै, प्रमोसन भन्ने बित्तिकै तपाईँले आफ्नो प्रोडक्टलाई कसरी एडभर्टिजमेन्ट गर्ने, एडभर्टिजमेन्टका कुराहरू हुन्छन्, पब्लिक रिलेसनसिपका कुराहरू हुन्छन्, टेलिभिजनका बिलबोर्डका कुराहरू हुन्छन्। ती भनेका 2 नम्बरको लागि एउटा फिक्स सोध्छ, अनि त्यसै गरी 10 नम्बरको लागि सोध्न सक्छ र 15 नम्बरको एउटा क्वेसन यहाँबाट फिक्स सोध्छ है। 15 नम्बरको यो च्याप्टरबाट एउटा फिक्स सोध्छ, यो कुरा बुझ्नु होला। र प्राइसिङबाट पनि सोध्छ, भनेपछि दुईवटा च्याप्टरबाट 15 नम्बरको सोध्ने भइसक्यो। अब यसमा सोसल मिडिया मार्केटिङका कुराहरू हेर्नु पऱ्यो, प्रमोसन मिक्सका कुराहरू हेर्नु पऱ्यो, मार्केटिङ कम्युनिकेसनका कुराहरू, अनि त्यस पछाडि पर्सनल सेलिङ इन नेपाल र एडभर्टिजमेन्ट। नेपालको कन्टेक्समा चाहिँ पर्सनल सेलिङ कसरी गरिन्छ, डोर टु डोर हुन्छ कि होइन, हामीले कुनै डिस्काउन्टहरू दिएर हुन्छ कि, कुपन सेलिङका कुराहरू आउन सक्छन्, एडभर्टिजमेन्टका कुराहरू आउन सक्छन्। सोसल मिडिया मार्केटिङ भन्ने बित्तिकै by using of social media we are going to promote our the goods and services है throughout the boundary of the organization. It is the social media marketing. Using of social media we are going to promote the our product. It is known as the social media marketing. Facebook, Twitter, Instagram, LinkedIn अनि त्यस पछाडि टिकटक, भाइबर, जति पनि कुराहरू सोसल मिडियाको प्रयोग गरेर तपाईँले आफ्नो गुड्सहरूलाई, ब्रान्डिङहरूलाई, लेबलिङहरूलाई चाहिँ प्रमोट गर्नुहुन्छ भने सोसल मिडिया मार्केटिङ भनिन्छ। प्रमोसन मिक्स भन्ने बित्तिकै तपाईँको प्रमोसन मिक्सका कुराहरू पढ्नु पऱ्यो, मार्केटिङ कम्युनिकेसन भनेको के हो पढ्नु पऱ्यो, पर्सनल सेलिङ इन नेपाल र एडभर्टिजमेन्ट। यति पढ्नुभयो भने इनफ नै हुन्छ, यहाँभन्दा बढी केही पनि पढ्न पर्दैन। I hope यो भिडियो हेरिसके पछाडि तपाईँहरूले अहिलेसम्म पनि बिबिएस थर्ड इयरको फाउन्डेसन अफ मार्केटिङ अथवा यो मार्केटिङलाई हेर्नु पनि भएको थिएन भनेदेखि यो भिडियो हेरिसके पछाडि लिटरली तपाईँलाई आइडिया मात्र होइन, पास कसरी गर्ने भन्ने कुरा पनि थाहा भयो र हामीले कुन च्याप्टरबाट कति मार्क्सको लागि प्रिपेयर गर्नुपर्छ भन्ने कुरा पनि थाहा भयो। यति थाहा भइसके पछाडि तपाईँलाई मात्रै थाहा भएर त भएन, तपाईँको साथी पनि त मेरो साथीले यस्तै गरी भिडियो पठाइदियो भनेदेखि त म पनि थाहा भएर मजाले गर्न सक्छु भनेर बस्या होला। त्यही भएर साथीलाई पनि छिटो पठाइदिनुहोस्। र एनडी गुरु च्यानलबाट यति राम्रो राम्रो भिडियो सपोर्टिभ आउँछ भनिसकेपछि पक्कै एउटा लाइक, सेयर अनि कमेन्ट गर्न त नछोड्नु आउनु होला। मिठो कमेन्ट गरेर छोडिदिनु भयो भने अघि अब जति पनि साथीहरू आउनुहुन्छ उहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ र तपाईँहरूको साथ, माया र सपोर्ट यसै गरी सधैँभरि रहिरहन्छ। So wish you all the best. सबैजनाले राम्रोसँग एक्जामको प्रिपेयर गर्नुहोला र एनडी गुरु च्यानल मार्फत चाहिँ अब तपाईँलाई मार्केटिङको मोडल क्वेसन पनि अपलोड हुनेछ, त्यही भएर टेन्सन गर्नु पर्दैन। मोडल क्वेसनको सल्युसन कसरी गर्ने, पास कसरी गर्ने, पास कसरी गर्ने भन्ने कुरा म तपाईँलाई दुइटै मात्रै टिप्स दिन्छु। एउटा मैले भनेको च्याप्टर सबै पढ्नुहोस्, जति भ्याउनुहुन्छ पढ्नुहोस्, नआत्तिकन पढ्नुहोस्। हामीसँग 2 दिन छ, आज मैले अपलोड गरेको छु। आजको तपाईँले 12-1 बजीसम्म पढ्नुहोस्, भोलिको दिनभरि पढ्नुहोस् र पर्सि आनन्दले एक्जाम दिएर आउनुहोस्। र अर्को भनेको एक्जाममा जे आउँछ जस्तो आउँछ, थ्योरी सब्जेक्ट हो, एउटै क्वेसन नछोड्नु होला। इभन मार्केटिङको कुरा हो, यो हामीले जानिरहेको, देखिरहेको, बुझिरहेको कुराहरू छ सबै, त्यही भएर एउटा पनि क्वेसन चाहिँ नछोड्नु होला। क्वेसन छोड्नु भएन भने फेल कुनै पनि हालतमा कुनै माइकल लालले फेल गर्न सक्दैन, त्यही भएर टेन्सन गर्नु पर्दैन। सबैजना राम्रोसँग एक्जामको प्रिपरेसन गर्नु होला। Don't be hesitate, don't be lose your hope, because you are the precious person in the world. And don't forget to subscribe to our channel, because ND Guru is always providing you the quality content to for preparation of your final examination. Thank you so much for your support and kind love, and do share, do like and do subscribe.